हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँलाई धेरै धेरै स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा र आज मैले यहाँहरूमाझ बौद्धको फेमस किमा नुडल्सको रेसिपी सेयर गर्न गइरहेको छु। हजुरहरूले किमा नुडल्स सम्बन्धीका धेरै भिडियोहरू हेरिसक्नु भएको होला, तर प्रायः जस्तो मैले कुनै पनि भिडियोमा चाहिँ एक्ज्याक्ट रेसिपी बताएको देखिनँ। सो आज हजुरहरूलाई चाहिँ मैले एक्सप्लेन सहित नै किमा नुडल्सको एक्ज्याक्ट रेसिपी के हो भनेर बताउन गइरहेको छु। पुरा जानकारीको लागि भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। सुरुमा त हामी किमा नुडल्स बनाउनको लागि चिल्ली ओइल तयार गर्छौँ, जसको लागि हामीले चिल्ली फ्लेक्स लिएका छौँ। यो चाहिँ हल्का नपिरो खालको खुर्सानीबाट बनाइएको चिल्ली फ्लेक्स हो। हजुरहरूलाई पिरो कतिको मनपर्छ त्यही अनुसार पनि हजुरहरूले लिन सक्नुहुन्छ। र यहाँ चाहिँ लगभग हामीले 2 चम्मच जति चिल्ली फ्लेक्सलाई राख्यौँ। त्यस्तै गरी यहाँ हामीले थोरै मात्रामा अजिनोमोटो लिएका छौँ। हामीले किमा नुडल्सलाई मिठो बनाउनको लागि चाहिँ यो अजिनोमोटोको पनि थोरै मात्रामा प्रयोग गर्नुपर्छ, अन्यथा हजुरहरूले यसको सट्टामा चिकन क्युबको पनि प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँ हामीले टिमुरको धुलो लिएका छौँ। चिल्ली ओइल बनाउँदाखेरि चाहिँ हामीले यो टिमुरको धुलोलाई पनि नछुटाइकन राख्नुपर्छ। धेरै टिमुर राख्दाखेरि चाहिँ परपराउने हुँदा हजुरहरूले यसको प्रयोग चाहिँ सकेसम्म कमै गरेको राम्रो, अन्यथा हजुरहरूलाई मनपर्छ भने आफ्नो स्वादअनुसार पनि राख्न सक्नुहुनेछ। त्यसै गरी हामीले थोरै भेनेगर लिएका छौँ। यसमा चाहिँ हामीले थोरै मात्रामा भेनेगरको पनि प्रयोग गर्नुपर्छ। हजुरहरूले भेनेगरको साटोमा कागती चाहिँ नराख्नुहोला, पछि टप गर्नलाई भने हामीले कागती राख्न सकिन्छ। त्यसरी नै यहाँ हामीले सोया सस लिएका छौँ। यो चाहिँ अरू अरू नर्मल सोया ससभन्दा अलिकति फरक रहेको छ। विशेष गरी किमा नुडल्स बनाउनको लागि प्रयोग गरिने यो सोया सस हजुरहरूले बौद्धको बजारहरूमा सजिलै किन्न पाउनुहुनेछ र यो चाहिँ हामी लगभग लगभग टिस्पुनको 2 स्पुन जति राख्छौँ। हजुरहरूले किमा नुडल्स कति बनाउने हो त्यही अनुसार ससको क्वान्टिटीलाई घटाउन अथवा बढाउन पनि सक्नुहुनेछ। यहाँ चाहिँ हामीले थोरै मात्रामा बनाउन गइरहेका छौँ, त्यही भएकाले सामग्रीहरू पनि थोरै थोरै नै प्रयोग गर्छौँ। त्यसै गरी हामीले थोरै मात्रामा लसुनको पेस्टलाई लिएका छौँ। यो चाहिँ हामीले सिलौटामा पिसेको भएकाले हल्का रफ टाइपको छ। हामीले किमा नुडल्सलाई तिक्कर अनि स्वादिलो बनाउनको लागि चाहिँ सकेसम्म यसरी सिलौटामा पिसेको पेस्टलाई राख्नुपर्छ र लगभग हामीले 2 चम्मच जति लसुनको पेस्टलाई राख्यौँ। त्यस्तै गरी यहाँ हामीले लिएका छौँ भुटेको तिल। यो चाहिँ अप्सनल हो, हजुरलाई मनपर्छ भने राख्नुहोला, मन पर्दैन भने नराखे पनि बनाउन सक्नुहुनेछ। त्यसरी नै हामीले थोरै मात्रामा स्प्रिङ ओनियन लिएका छौँ। यो चाहिँ हामीले तत्काल किमा नुडल्स बनाएर सर्भ गर्नका लागि मात्रै यसरी सस बनाउँदा राख्छौँ। यदि हजुरहरूले सस बनाएर राखेर पछि किमा नुडल्स बनाउनुहुन्छ भने चाहिँ पछि नै राख्नुहोला। यति भइसकेपछि चाहिँ अब हामीले हिटन गरेर एउटा प्यान बसाल्यौँ र यसमा हामी तेल राख्छौँ। यहाँ चाहिँ हामीले भेजिटेबल ओइललाई लिएका छौँ। हजुरहरूले कुकिङ ओइल अथवा भेजिटेबल ओइल जुन पनि लिन सक्नुहुनेछ। त्यसलाई चाहिँ राम्रोसँग हिट गराउनु होला। हिट गराइसकेपछि चाहिँ अब हामी अघि हामीले तयार बनाएको चिल्ली ओइलको लागि यसलाई झानिदिन्छौँ। हामीले यसरी चिल्ली ओइल बनाउँदा स्प्रिङ ओनियन राखेर तेल झान्यौँ भने चाहिँ स्प्रिङ ओनियनको कलर पनि एकदमै गाढा ग्रिन भएर आउँछ र यसको स्वाद पनि राम्रो हुन्छ। त्यही भएकाले हामीले चाहिँ स्प्रिङ ओनियन राखेर यसरी माथिबाट तेल झानेका छौँ। त्यस्तै यहाँ हामीले थोरै मात्रामा रेड चिल्ली पाउडर लिएका छौँ। चिल्ली ओइलको कलर राम्रो बनाउनको लागि चाहिँ हामीले यसको प्रयोग गरेका छौँ। यो चाहिँ खासै पिरो हुँदैन। त्यसै गरी हामीले नुन लिएका छौँ। नुन चाहिँ हजुरले आफ्नो स्वादअनुसार लिनुहोला। हामीले किमा नुडल्सको लागि किमा बनाउँदा पनि नुन राखिन्छ, त्यो भएकाले हजुरले नुन राख्दाखेरि चाहिँ विचार पुर्याउनुपर्छ। त्यसरी नै यहाँ हामीले सिसम ओइल लिएका छौँ। किमा नुडल्स बनाउँदा विशेष गरी छुटाउनै नहुने एउटा इन्ग्रिडियन्ट्सको रूपमा यसलाई पनि लिन सकिन्छ। यसको प्रयोगले चाहिँ किमा नुडल्सको स्वाद एकदमै मिठो हुन्छ र यसलाई चाहिँ हजुरहरूले यसरी चिल्ली ओइल बनाउँदा राख्नु भए पनि हुन्छ, अन्यथा हजुरहरूले किमा नुडल्स सर्भ गर्ने बेला पनि यसलाई टप गर्न सक्नुहुनेछ। यति सबै कुरा राखिसकेपछि अब चाहिँ यसलाई हामीले राम्रोसँग गलिदिन्छौँ। हजुरहरू देख्न सक्नुहुन्छ यहाँ हामीले कस्तो चिल्ली ओइल तयार गरेका छौँ भनेर। यसको चाहिँ कलर पनि एकदमै बेस्ट आएको छ, साथसाथै यसको टेस्ट पनि एकदमै मिठो बनेको छ। यसरी चाहिँ हामीले किमा नुडल्सको लागि चिल्ली ओइल तयार गर्छौँ। चिल्ली ओइल तयार गरिसकेपछि अब चाहिँ हामी नुडल्स बोइल गर्न गइरहेका छौँ। यहाँ हामीले हिटन गरेर एउटा भाँडो बसाल्यौँ र जसमा हामीले पानी राखेका छौँ। हामीले किमा नुडल्सको नुडल्स बोइल गर्दाखेरि चाहिँ सकेसम्म नमाची बोइल गर्नुपर्ने हुन्छ। यो चाहिँ हल्का लामो हुने भएको कारणले गर्दाखेरि हजुरहरूले भाँडो चाहिँ अलिकति ठुलो बसाल्नु होला र यो हामीले लिएको नुडल्स चाहिँ बौद्धमा हजुरहरूले जहाँ पनि पाउन सक्नुहुनेछ। यो चाहिँ यस्तो हल्का पातलो रूपमा हुन्छ। विशेष गरी यो चाहिँ किमा नुडल्सकै लागि बनाएको नुडल्स हो र हिट भइसकेपछि मात्रै यसलाई चाहिँ हामीले राख्नुपर्ने हुन्छ। पानी यहाँ हल्का तातिसकेको छ, हजुर देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यो नुडल्सलाई राखिदिन्छौँ। यहाँ चाहिँ हामीले अलिकति सानो भाँडो बसालेको भएको कारणले गर्दाखेरि बिस्तारै रूपमा यो गल्दै जान्छ र यसलाई हामी भित्र राख्दै जान्छौँ। एकैचोटि हामीले यसलाई राख्यौँ भने चाहिँ यो भाँचिन सक्छ र यसमा चाहिँ हामीले थोरै मात्रामा तेल राख्थ्यौँ। तेल राख्नाले चाहिँ यो नुडल्स एकअर्कामा टाँसिँदैन। यसलाई अब हामीले राम्रोसँग नपाकुन्जेल बोइल गर्छौँ।
फाइनल्ली हाम्रो नुडल्स पनि पाकिसकेको छ र यसमा चाहिँ अब हामी बक्चोय राख्न गइरहेका छौँ। यो चाइनिज साग हजुरले नुडल्स लगभग लगभग 99% पाकिसकेपछि मात्रै यो बक्चोयलाई राख्नुहोला, अन्यथा हजुरहरूको यो बक्चोय चाहिँ गल्न सक्छ। र यसलाई राखिसकेपछि हामीले 1 मिनट जति मात्रै उमालिसकेपछि यो बक्चोय पनि पाक्छ। र यो हामीले बक्चोयको चाहिँ यो जुन डाँठ हुन्छ डाँठलाई पनि यसरी चिरेर चाहिँ यसमा राखेका छौँ, जसको कारण चाहिँ यो डाँठ पनि राम्रोसँग पाक्छ। यतिको भइसकेपछि चाहिँ अब हामी यसलाई तार्न गइरहेका छौँ। यहाँ हामीले यसलाई एउटा भाँडोमा तारिसकेका छौँ, हजुरले देख्न सक्नुहुन्छ। यसरी तार्दाखेरि चाहिँ हजुरले थोरै मात्रामा चिसो पानी पनि प्रयोग गर्नुहोला। र यो बक्चोय जुन छ यसलाई चाहिँ हजुरहरूले नुडल्सबाट चाहिँ छुट्याएर राख्नुहोला। नुडल्ससँगै राख्यो भने चाहिँ बक्चोय एकदमै गल्न सक्छ। यति भइसकेपछि चाहिँ हाम्रो किमा नुडल्सको लागि नुडल्स पनि तयार भइसकेको छ। र अब चाहिँ हामी किमा नुडल्सको किमा तयार गर्न गइरहेका छौँ। यहाँ हामीले प्यान बसालेर थोरै तेल राख्यौँ र तेल हिट भइसकेपछि मसिनो गरी चप गरिएको प्याज रहेको छ, हजुर यहाँ देख्न सक्नुहुन्छ। र यो प्याजलाई चाहिँ अब हामी राखिदिन्छौँ। प्याज चाहिँ हजुरहरूले कति किमा तयार गर्दै हुनुहुन्छ त्यही अनुसार राख्नुहोला। यहाँ हामीले लगभग एउटा प्याजलाई चाहिँ यसरी चप गरेर राखेका छौँ। प्याजलाई चाहिँ हल्का ब्राउन नहुन्जेल चाहिँ हामीले फ्राई गर्नुपर्छ। यहाँ हल्का प्याज ब्राउन भइसकेको छ, हजुरहरूले देखिसक्नु भएको छ। यतिको प्याज भइसकेपछि चाहिँ अब हामी यसमा हरियो खुर्सानीलाई राख्न गइरहेका छौँ। यो हरियो खुर्सानी राख्नाले चाहिँ एकदमै राम्रो फ्लेभर आउँछ, साथसाथै मिठो पनि हुन्छ। हजुरहरूलाई पिरो कतिको मनपर्छ त्यही अनुसार पनि हजुरहरूले खुर्सानी राख्नुहोला। खुर्सानी पनि राखेर एकैछिन भुटिसकेपछि अब चाहिँ हामी यसमा यो अदुवा र लसुनको पेस्टलाई राख्न गइरहेका छौँ। यो अदुवा लसुनको पेस्ट चाहिँ हामी लगभग टिस्पुनको 1 स्पुन जति मात्रै युज गर्छौँ। यति कुरा राखिसकेपछि पुनः पनि हामीले यसलाई एकैछिन जति चलाएर भुट्ने। यसरी एकैछिन भुटिसकेपछि अब चाहिँ हामी यसमा किमा राख्न गइरहेका छौँ। यहाँ हामीले 250 ग्राम चिकन किमालाई लिएका छौँ र यो चाहिँ हामीले घरमा आफैले चप गरेर बनाएको चिकन किमा रहेको छ। हामीले घरमा हातैले बनाएको कारण यो चाहिँ मेसिनले बनाएको जस्तै मसिनो चाहिँ छैन, तर हामीले किमा नुडल्सको लागि प्रयोग गरिने किमा चाहिँ धेरै मसिनो पनि बनाउनु हुँदैन। एकैछिन भुटिसकेपछि चाहिँ हजुर यहाँ देख्न सक्नुहुन्छ यत्तिको भइसकेको छ। यसलाई चाहिँ हामीले बिस्तारै भुट्दै जान्छौँ। भुट्दै जाँदाखेरि चाहिँ हामीले यसरी पन्युले यसलाई बिस्तारै रूपमा छिट्यौँ भने पनि यो छुटिन्छ। यदि ठुलो भएको खण्डमा यसलाई चाहिँ हामीले एकैछिन भुटिसकेपछि अब चाहिँ हामी यसमा नुन राख्छौँ। नुन चाहिँ हजुरले आफ्नो स्वादअनुसार राख्नुहोला। त्यस्तै गरी यहाँ हामीले मरिचको धुलो लिएका छौँ। यो चाहिँ ब्ल्याक पेपर रहेको छ। यसको ठाउँमा हजुरहरूले व्हाइट पेपर पनि युज गर्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँ हामीले चिकन मसला लिएका छौँ। यो चाहिँ बिएमसीको चिकन मसला रहेको छ। यसले चाहिँ हाम्रो किमाको टेस्ट एकदमै मिठो बनाइदिन्छ र यो राखिसकेपछि एकैछिन हामीले यसलाई पुनः पनि भुट्छौँ। यसरी हजुरहरूले किमा नुडल्सको लागि किमा बनाउँदाखेरि चाहिँ लो टु मिडियम फ्लेममा चाहिँ पकाउनु होला। एकैछिन भुटिसकेपछि अब चाहिँ हामी यसमा मसिनो गरी काटिएको टमाटरलाई राख्न गइरहेका छौँ। यहाँ चाहिँ हामीले एउटा ठुलो टमाटरलाई यसरी मसिनो गरी काटेर लिएका छौँ र यसलाई राखिदिन्छौँ। टमाटर चाहिँ हजुरहरूले पनि हामीले जस्तै गरी अलि पछि नै राख्नुहोला। त्यस्तै गरी हामीले सोया सस लिएका छौँ। यसमा चाहिँ हामीले 1 टेबल स्पुन जति सोया ससलाई पनि राख्यौँ। यसरी सोया सस राखिसकेपछि पुनः पनि हामीले यसलाई एकैछिन भुटिदिने। एकैछिन भुटिसकेपछि चाहिँ हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो किमा चाहिँ यत्तिको बनेको छ। सोया सस राखिसकेपछि कलर पनि एकदमै राम्रो भएर आएको छ, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ र यो मसिनो पनि भइसकेको छ। यतिको भइसकेपछि चाहिँ अब हामी यसमा स्प्रिङ ओनियनलाई राखिदिन्छौँ। यसलाई राखेर हामीले एकैछिन चलाइदिने। हजुर यहाँ देख्न सक्नुहुन्छ यत्तिको भइसकेपछि चाहिँ हाम्रो किमा नुडल्सको लागि किमा पर्फेक्ट तयार हुन्छ। स्प्रिङ ओनियन राखिसकेपछि चाहिँ यसलाई हामीले पकाउनु हुँदैन, जस्ट मोलिदिने मात्रै हो। त्यस्तै गरी हामीले यसलाई मोलिसकेका छौँ, हजुर यहाँ देख्न सक्नुहुन्छ। र फाइनल्ली हाम्रो किमा नुडल्सको लागि किमा पनि तयार भइसकेको छ। यति भइसकेपछि चाहिँ अब हामी किमा नुडल्स सर्भ गर्न गइरहेका छौँ, जसका लागि हामीले एउटा प्लेट लियौँ र अघि हामीले बनाएको यो चिल्ली ओइललाई चाहिँ यसमा राख्न गइरहेका छौँ। हजुरहरूले यसरी सर्भ गर्दाखेरि चाहिँ आफ्नै तरिकाले पनि सर्भ गर्न सक्नुहुनेछ। र यो चिल्ली ओइल चाहिँ हजुरहरू कतिको स्पाइसी मन पराउनुहुन्छ त्यही अनुसार राख्नुहोला। यसरी हामीले चिल्ली ओइल राखिसकेपछि माथिबाट अब नुडल्सलाई राख्छौँ। हजुरहरूले यसरी नुडल्स राख्दा अघि चिल्ली ओइल कति राख्नु भएको छ त्यसकै आधारमा मिलाएर राख्नुहोला। नुडल्स राखिसकेपछि अघि हामीले बोइल गरेर राखेको यो बक्चोलाई राखिदिन्छौँ। बक्चोलाई पनि राखिसकेपछि अब चाहिँ हामी फाइनल्ली यो किमालाई माथिबाट राखिदिन्छौँ। किमालाई राख्दाखेरि नै हजुरले चिली ओइल कति राख्नु भएको छ र नुडल्स कति राख्नु भएको छ त्यसकै आधारमा मिलाएर राख्नुहोला। यहाँ चाहिँ हामीले लगभग एक प्लेट तयार गरेका छौँ। यति भइसकेपछि अब हामी यसमा माथिबाट थोरै स्प्रिङ ओनियन राखेर टप गरिदिन्छौँ। त्यस्तै यहाँ हामीले सानो टुक्रा कागतीलाई लिएका छौँ र यो कागतीलाई पनि निचोरेर राखिदिन्छौँ। यति भइसकेपछि चाहिँ हाम्रो किमा नुडल्स तयार हुन्छ।
यसरी नै हजुरहरूले हाम्रो विधिलाई अपनाएर घरमा किमा नुडल्स बनाएर खानुभयो भने हजुरहरूले बौद्धलाई भुल्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। हजुरहरूलाई आजको हाम्रो यो किमा नुडल्स बनाउने तरिका कस्तो लाग्यो? सल्लाह सुझावको लागि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला, साथै साथीसम्म पुर्याउनको लागि भिडियोलाई सेयर गरिदिनु होला। साथै हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँगै जोडिनका लागि अनुरोध गर्दछु। आजको लागि यति नै, पुनः अर्को भिडियोमा भेटिने बाचाका साथ यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्। जय देश, जय नेपाल।